प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसदमा 2/3 विश्वासको मत। 263 सांसद मध्ये 188 मत ओलीको पक्षमा, विपक्षमा जम्मा 74 मत। सरकारलाई विकास र समृद्धिमा अग्रगामी छलाङ लगाउने बाटो खुलेको चर्चा। तीव्र आर्थिक विकास सरकारको मुख्य प्राथमिकता रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। चाउरिएको निजी क्षेत्रलाई उकास्ने प्रतिबद्धता व्यक्त। एमाले काङ्ग्रेस गठबन्धन समयको आवश्यकता रहेको काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। स्थिर सरकार, तीव्र आर्थिक विकास, रोजगारी सिर्जना गर्ने लक्ष्य रहेको खुलासा। संसद बैठकमा पूर्व मन्त्री वीरेन्द्र महतोको विवादास्पद अभिव्यक्ति। आफूले 5000 घुस दिएर काम गराएको दावी। महतोमाथि छानबिन हुनुपर्ने माग। नयाँ सरकारको प्रारम्भिक कदमले आफूहरूलाई झस्काएको रासपा अध्यक्ष रवि लामिछानेको टिप्पणी। सरकारको गुण र दोषको आधारमा समर्थन र विरोध गर्ने दावी। प्रधानमन्त्री ओलीको नियुक्ति रोक्न कानुनी छिद्रको प्रयोग गर्ने चाहना असफल। संवैधानिक व्याख्याको प्रश्न रहेकाले मुद्दा अब संवैधानिक इजलासमा। अल्पमतमा परेपछि लुम्बिनीका मुख्यमन्त्री जोखबहादुर महराद्वारा पदबाट राजीनामा। एमाले काङ्ग्रेस गठबन्धनलाई सरकार बनाउन बाटो खुल्यो। संसद बैठकमा बोल्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनको अनौठो टिप्पणी। केपी शर्मा ओली प्रधानमन्त्री बनेकोमा खुसी बनेको तर विश्वासको मत नदिने उद्घोष। कलाकार हरिवंश आचार्यको स्वास्थ्यमा समस्या आएसँगै अस्पताल भर्ना। कार्यक्रमका लागि विराटनगर पुगेका आचार्यको विराट नर्सिङ होममा उपचार भइरहेको जानकारी। बङ्गलादेशमा अध्ययनरत विद्यार्थीबारे सरकारको गम्भीर चासो। विद्यार्थीलाई आवश्यक परे सम्पर्क गर्न शिक्षा मन्त्रालयको अनुरोध। उद्धार चाहेका विद्यार्थीहरू प्रधानमन्त्री ओलीको पहलमा नेपाल फर्किए। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलद्वारा पदबाट राजीनामा। नयाँ सरकार गठनका लागि प्रदेश प्रमुख यादवचन्द्र शर्माद्वारा दलहरूलाई आह्वान। विद्युत नियमन आयोगद्वारा नेपाल विद्युत प्राधिकरणलाई उद्योगहरूको बिजुली जोड्न निर्देशन। गुनासो समाधान सम्पन्न नहुँदासम्म विद्युत आपूर्ति विच्छेद गर्न नपाउने कानून अनुसार चल्नुपर्नेमा जोड। नयाँ सरकार गठनसँगै उकालो लागेको शेयर बजारको छलाङ कायमै। आज मात्रै नेप्सेमा 61 अङ्कको वृद्धि। कारोबार रकम पनि 15 अर्ब 23 करोड नाघ्यो। बङ्गलादेशमा जारी आरक्षण विरोधी आन्दोलनपछि सर्वोच्च अदालतद्वारा कोटा प्रणालीलाई 30बाट 5%मा सीमित गर्ने गरी आदेश जारी। 150 भन्दा बढीको ज्यान गएको आन्दोलन मत्थर हुने अपेक्षा।